बालक जब तपाईहरुले कक्षा 1 मा भर्ना गर्नुहुन्छ, तपाईहरुसँग खेल्छ, तपाईहरुको काखमा घुम्दा घुम्दै उसले धेरै कुराहरू चाहिँ आफ्ना मनका कुराहरू पनि भन्छ उसले, चाहे नराम्रै कुरा भए पनि उसले लुकाउँदैन, भन्छ सर। तर बिस्तारै उसको चाहिँ तपाईहरुले क्लास 7, 6, 7, 8, 9 हुँदै गर्दाखेरि ऊ अन्तर्मुखी स्वभावको बन्दै जान्छ। उसले धेरै कुराहरू चाहिँ लुकाउँदै जान्छ, खोल्नै सक्दैन, गाह्रो हुन्छ। केही कुराहरू त फियर मनमा चाहिँ त्यसो डरै पनि आउन जाँदो रहेछ कि सर। त्यो कसरी यसको चाहिँ साइकोलोजी कारणहरू केही छ सर त्यस्तो?
अब हो, तपाईँले भनेको एकदम सही कुरा हो, किनभने मैले पनि यो कुरा एक्सपिरियन्स गरिराखेको छु। साना केटाकेटीहरूको माझमा जाँदाखेरि उनीहरू ल हेड सर आउनुभयो, ल सर आउनुभयो भन्ने खुसी हुने, गुड मर्निङ सर भन्ने, सोधेको क्वेसन पनि सबैले आन्सर दिने है, हात उठाउने त्यो गर्छ कि। जस्तो नर्सरी केजी 1, 2, 3 सम्मको बच्चा बच्चीहरू त्यस्तो छ। 4, 5, 6, 7 मा आउँदै गर्दाखेरि त्यो बच्चा बच्चीहरूमा के हुन्छ भन्दा अब उसले आफूले आफूलाई जज गर्न सुरु गर्छ हैन, कति बोल्ने कति नबोल्ने, यतिसम्म बोल्दा ठिक्क हुने हो कि भनेर त्यहाँनिर चाहिँ उसले आफूले आफूलाई चाहिँ निखार्ने प्रयास गरेको हुन्छ। र 8, 9, 10, 11, 12 तिर जाँदाखेरि त स्टुडेन्टहरूले आफूले जानेको कुरा पनि कसरी अभिव्यक्त गर्ने भन्ने कुरामा समस्या आइराखेको छ। यो एकदमै सही कुरा गर्नुभयो तपाईँले। यो सन्दर्भमा मैले सानो एउटा स्टोरी जोडेँ। एकपल्ट के भएछ भने एउटा 10 वर्षको र एउटा 6 वर्षको बच्चा बालकहरू घुम्न गएछन्, यस्तै गरी कुनै एकान्त ठाउँमा गएछन्। त्यो ठाउँमा एउटा इनार रहेछ अनि खेल्ने क्रममा त्यो 10 वर्षको बालक इनारमा खस्यो। पानी छ तल, त्यहाँ वरिपरि कोही छैन, कसलाई गुहार माग्ने होइन, अब आपत पर्यो। त्यो 6 वर्षको बालकले के गरेछ भन्दा नजिकै डोरी रहेछ, त्यो डोरी उसले फ्याँकेछ, फ्याँकेर डोरी समात्न भनेछ, तलकोले 10 वर्षकोले डोरी समातेछ र समातेर चाहिँ बल जति सकेसम्मको बल लगाएर उसले तानेर बाहिर निकालेर लिएर आएछ। अब 6 वर्षको बालकले 10 वर्षको बालकलाई तानेर बाहिर लिएर आयो र उनीहरू घर गए। घर गइसकेपछि उनीहरूले घरमा भने कुरा, आज दादा चाहिँ खस्नु भएको थियो, किनारमा खस्नु भएको थियो, मैले डोरी फ्याँकेँ ताने। घरमा कसैले विश्वास गर्दैन, दुइटैको घरमा विश्वास गर्दैन, गाउँमा पनि कुरा गरे गाउँमा नि विश्वास गर्दैन। अनि त्यो गाउँमा एउटा अलिकति बुजुर्ग मान्छे रहेछन्, उनीसँग गएर सोधेछन् ती प्यारेन्ट्सले, दुईटा यी केटाहरूले यस्तो कुरा गर्छन् होइन, यो खसेको थियो 10 वर्षको बच्चा, 6 वर्षको बच्चाले डोरी फ्याँकेर तान्यो भन्छ, हामीलाई त विश्वास लागेन, कसरी तान्न सक्यो अथवा के भयो हजुरले बताइदिनु पर्यो भनेर भनिसकेपछि बुजुर्गले भनेछन्, यो स्टोरीमा मलाई विश्वास लाग्छ भनेछन्। किन होइन, कसरी चाहिँ तान्यो होला त भन्दै गर्दा कसरी तान्यो भन्ने कुराको आन्सर त सानो बालकले दिइराखेको छ त। डोरी फ्याँक्यो, उसले डोरी समात्यो, डोरी समातेर चाहिँ माथि आयो, तान्यो, सिद्धि। कसरी होइन, कसरी भन्दा नि किन तान्न सक्यो भन्ने क्वेसन हो, मोस्ट इम्पोर्टेन्ट क्वेसन, why भन्ने क्वेसन तपाईँहरूले कहिले पनि यो विषयमा विचार गर्नुभएको छैन भनेर उसले भन्यो। किन तान्न सक्यो त उसले भन्दै गर्दा किनकि उसले डोरी तान्ने बेलामा जब ऊ खस्यो, खसेर डोरी फ्याँकेर तान्ने बेलामा वरिपरि कोही पनि थिएन ताकि तैँले तान्न सक्दैनस् भनेर भन्ने, तैँले तान्न सक्दैनस् है भन्ने मान्छे कोही थिएन, जसको कारणले गर्दाखेरि उसले तान्न सकेका हो भन्ने जवाब चाहिँ उनले दिएका छन्। किनभने हामी के गरिराखेका छौँ बालबालिकालाई भने घरमा पनि तैँले यो गर्न सक्दैनस् है, तँसँग यो क्षमता छैन है भन्दै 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 लिएर आएका छौँ। केही काम गर्न खोज्छ बच्चाले, तैँले सक्दैनस् भनिदिएको छ, तँ यति फुच्चे भएर नि यस्तो गर्ने भनिदिएको छ। अब विद्या घरमा त त्यो चाहिँ प्रताडित थियो नै बच्चा, विद्यालयमा आइसकेपछि अब गुरुवर्गज्यूहरूले गुरुआमाहरूले पनि कतिपय चाहिँ अब नबुझिकन भनिदिनुहुन्छ कि तँसँग यो क्षमता छैन, तैँले त यो गर्न सक्दैनस्, तँ चाहिँ त्यो यो गर्न सक्ने क्षमतावान होइनस् भनिदिनुहुन्छ। भन्दै गर्दा भन्दै गर्दा भन्दै गर्दा त्यो बच्चामा कस्तो साइकोलोजी बिल्डअप हुन्छ भन्दा ए रियल्ली मैले गर्न नसक्ने रहेछु क्या हो, रियल्ली म त इङ्ग्लिसमा बोल्न नसक्ने भएँ क्या हो, रियल्ली म त चाहिँ म्याथ र साइन्समा साह्रै कमजोर छु, मलाई त यी विषय आउँदैनन् अब भनेर उसको सबकन्सियस माइन्डले त्यो कुरा पुरै क्याचअप गरेर उसले त्यो इलुजनलाई रियालिटी बनाएर बसेको हुन्छ, जसको कारणले गर्दा साना बच्चा बच्चीहरूमा त्यो कम हुन्छ, जसले गर्दा उनीहरू खुलेर कुरा गर्न सक्छन्।
इमोसन पनि हाबी भइसकेका हुँदैन। र जब बच्चा उमेर बढ्दै क्रम जान्छ, जब 8, 9, 10मा पढ्ने बच्चाहरू त 14, 15, 16 वर्षको हुन्छ, यो बच्चाहरूमा के हुन्छ भन्दाखेरि अब म खुलेर कुरा गरेँ भने अथवा म बाहिर एक्सपोज भएँ भने मेरा कुरा बिग्रिन्छन्, बिग्रिए भने अरूले गिजाउँछन्, होइन? अरूले गिजाए भने के हुन्छ भन्दाखेरि सरम हुन्छ, लाज हुन्छ भनेर व्यक्ति इन्ट्रोभर्ट भइदिन्छ र उसले आफ्ना मनका कुराहरू पनि बाहिर एक्सपोज गर्न सक्दैन। उसका रहरहरू थुप्रै हुन्छन्, होइन? इच्छाहरू थुप्रा हुन्छन्, ती थुप्रै इच्छा र रहरहरू पनि उसले बाहिर व्यक्त गर्न सक्दैन, भित्रभित्रै गुम्सिएको हुन्छ। अनि त्यो गुम्साइले के गर्छ भन्दाखेरि प्यारेन्ट्सको, बुबा आमाको डिस्टेन्स र छोराछोरीको डिस्टेन्स चाहिँ बिस्तारै ग्याप चाहिँ बढाउँदै जान्छ। त्यहाँ चाहिँ प्यारेन्ट्सले पनि छोराछोरीहरूको फिलिङ बुझ्ने कोसिस गरिराखेका हुँदैन, छोराछोरीले पनि खुलेर आफ्ना बुबा आमालाई कुरा गर्न सकिराखेका हुँदैन। किनभने त्यहाँ फेरि अघि पनि मैले कुरा गरेको छु, टिन एजमा विपरीत लिङ्गप्रतिको आकर्षण बढ्छ, उसको शारीरिक परिवर्तन देखिन्छ, होइन? अब केटाहरूको पनि स्ट्रक्चर फरक हुन्छ, केटीहरूको पनि स्ट्रक्चर फरक हुन्छ। त्यसले गर्दाखेरि उनीहरूको मनमा थुप्रै प्रश्नहरू उर्लिराखेका हुन्छ।
दर्शकबिन नमस्कार। यति बेला हामी चाहिँ एउटा यस्तो प्रकृतिको काखमा छौँ, हामीलाई चाहिँ एकदमै मनमा पनि एकदमै फिल यस्तो भइरहेको छ कि यो गर्मीको टाइममा चाहिँ हावा सिरिरी चलिरहेको छ, चराचुरुङ्गीहरूको आवाज आइरहेको छ र हामीसँग पनि एउटा यस्तो व्यक्ति हुनुहुन्छ जसले गर्दाखेरि हाम्रो मन चाहिँ आत्तिएको हुन्छ। त्यति बेला चाहिँ मन शान्त गर्नको लागि कुनै व्यक्तिहरूका शब्द नै काफी हुन्छन्, जुन चाहिँ उहाँसँग त्यस्तो क्षमता छ। बर्दिया जिल्लाको बाँसगढी नगरपालिका वडा नम्बर 4 को नेपाल राष्ट्र माविको प्रधानाध्यापक हुनुहुन्छ अर्जुन प्रसाद तिवारी। कर्णाली र लुम्बिनी प्रदेशमा चाहिँ उहाँको नाम नचिन्ने सायदै कमै हुनुहुन्छ जस्तो लाग्छ, किनकि यो क्षेत्रमा चाहिँ चासो राख्ने मान्छेहरूको लागि साइकोलोजी उहाँ चाहिँ PhD पनि हासिल गर्दै हुनुहुन्छ। आज चाहिँ हाम्रो जीवनको सङ्घर्षको लाइफ लाइनको बारेमा चाहिँ विशेष कुराकानी गर्नेछु। म सर्वप्रथम सरलाई स्वागत गर्न चाहन्छु। सर, हजुरलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ सर?
एकदमै आराम छु।
एउटा यस्तो पनि छ सर, के भने विद्यार्थी एउटा काँचो माटो हो, त्यसलाई चाहिँ परिवार र शिक्षकले चाहिँ उसको आकृति निर्माण गर्छ, प्रकृतिले चाहिँ गर्छ भन्दाखेरि चाहिँ तपाईँहरू शिक्षकहरू अभिभावकहरूले चाहिँ के गर्नु पर्यो त सर?
एकदम राम्रो प्रश्न गर्नुभएको छ यहाँले। विद्यार्थी काँचो माटो नै हो। यसमा विद्यालयको पनि उत्तिकै भूमिका छ। विद्यार्थीहरूलाई राम्रो बनाउने कुरामा, विद्यार्थीहरूलाई राम्रोसँग उनीहरूको भविष्य देखाउने कुरामा विद्यालयले भूमिका खेल्नुपर्छ। हामी शिक्षकहरू जो सरकारले तलब दिएर हामीलाई चाहिँ नियुक्ति गरिराखेका छ, हामीले किताबका पाना मात्रै पढाउने हाम्रो कर्तव्य होइन। हामीले विद्यार्थीहरूलाई असल मार्ग देखाउने र उनीहरूलाई चाहिँ सफल जीवनसम्म लिएर जाने हाम्रो भूमिका रहन्छ। त्यस जस्तो घरमा प्यारेन्ट्सको पनि, बुबा आमाको पनि के छ भन्दा उहाँहरूले छोराछोरी जन्माएर हाम्रो कर्तव्य पुरा भयो, हामीले विद्यालय हाम्रा छोराछोरी पठाएका छौँ, अब हेर्ने त टिचरहरूले हो नि भन्ने जुन एउटा मानसिकता छ, त्यो मानसिकतालाई त्याग्नुपर्छ। किनभने घर नै पहिलो पाठशाला हो विद्यार्थीहरूको। र उनीहरू घरमा जुन 5 वर्ष, 4 वर्ष, 3 वर्षको, 3 वर्षदेखि नर्सरी क्लासमा भर्ना गर्ने गरिन्छ प्रायःजसो। 3 वर्षसम्म उसले जुन कुरा सिक्छ नि, ऊ बोल्ने तरिका सिक्छ उसले घरमा, उसले अरूलाई कस्तो किसिमको व्यवहार गर्ने भन्ने कुरा सिक्छ, आफ्ना इष्टमित्र नाता सम्बन्ध लगभग चिनिसकेको हुन्छ 3 वर्षमा, होइन? र कस्तो प्रकारको इमोसनहरू विद्यार्थीहरूमा हाबी हुँदैछ भन्ने कुरा पनि उसले जानिसकेका हुन्छ। उसमा त कतिपय इमोसन्सहरू हाबी भइसकेको हुन्छ, अलि बढी रिसाउने अथवा झर्किने, के गर्ने भन्ने किसिमको कुराहरू उसमा हाबी भएको हुन्छ। र यी सम्पूर्ण इमोसनका कुरादेखि लिएर घरको जुन संस्कार छ नि, त्यसले विद्यालयमा प्रत्यक्ष प्रभाव पारिराखेको हुन्छ। त्यसैले विद्यार्थी काँचो माटो हो तपाईँले भने जस्तो, त्यसलाई सही मार्ग देखाउने जिम्मेवारी भनेको अभिभावक र शिक्षकको हो। यो कुरा 100% चाहिँ दावाका साथमा भन्न सक्छु। विद्यार्थी र के अरे यो शिक्षक र अभिभावक दुवै मिलेर सहकार्य गरेर जाने हो भने विद्यार्थीहरू जतिसुकै बिग्रेको विद्यार्थी किन नहोस् त्यसलाई सुधार गर्न सकिन्छ। किनभने हामी अगाडि बढ्ने मार्ग नै हामीले भेट्दैनौँ।
अर्को कुरा, हजुर चाहिँ एउटा मोटिभेसनल स्पिकर भएको कारणले पनि एउटा प्राध्यापक पनि हो, विद्यार्थीमा चाहिँ कति समस्याहरू हुन्छन्, किनभने उमेर अनुसार त कतिपय माया प्रेम जस्ता विभिन्न कुरा संवेगात्मक समस्यालाई चाहिँ हल गर्नको लागि, पढाइको वातावरण चाहिँ निर्माण गर्नको लागि चाहिँ त्यो मोटिभेसनल कति आवश्यक पर्दो रहेछ सर एउटा प्राध्यापकको लागि चाहिँ?
यो विद्यार्थीलाई त आवश्यक छ नै, इभन पढाउने टिचरहरूका लागि पनि ठुलो आवश्यकता देखिराखेको छु मैले।
किनभने म जति पनि ठाउँमा गएर यो क्लास लिइराखेको छु, ट्रेनिङहरू दिइराखेको छु होइन, त्यसमा कतिपय शिक्षक साथीहरूबाटै पनि अब अलिकति कुरा नबुझेको जस्ता कुराहरू आउँछन् होइन। अब जस्तै हामीले विद्यार्थीहरूलाई पढाउनु भनेको किताबका पाना पढाउने मात्र होइन, हामीले त उनीहरूलाई मार्गदर्शन दिने हो, उनीहरूलाई सही मार्गमा लिएर जाने हो, भविष्य राम्रो बनाइदिने हो। त्यो हाम्रो चाहिँ हामीले पोजिटिभ भाइब दिने हो विद्यार्थीहरूलाई होइन, मार्ग देखाउने र विद्यार्थीलाई डोर्याउने हो। कतिपय के छ भन्दाखेरि विद्यार्थी पढ्दैन, यिनीहरू खतम भयो, बर्बाद भयो भन्ने लयमा कतिपय शिक्षक साथीहरू पनि देखिनुहुन्छ। कतिपय अभिभावकहरू पनि विद्यालयमा आएर के भन्नुहुन्छ भन्दाखेरि यो मेरो छोरोले टेर्दै टेर्दैन, मान्दै मान्दैन, यसलाई सर तपाईँले जति सक्नुहुन्छ त्यति लट्ठी हान्नुहोस्, जति सक्नुहुन्छ त्यति पिट्नुहोस् र सुधार दिनुहोस् भन्ने अभिभावकहरू पनि आउनुहुन्छ कतिपय होइन। अब कतिपय के हुन्छ भन्दाखेरि मेरो विद्यार्थीले घर गइसकेपछि मोबाइल फोन मात्रै हेरेर सताइराखेको छ, जहिले पनि मोबाइल मात्रै हेर्छ, यसको लतलाई छुटाइदिनु पर्यो भन्दै कतिपय अभिभावकहरू आउनुहुन्छ विद्यालयमा। कतिपय जस्तो मसँग पर्सनल्ली पनि अभिभावकदेखि लिएर समाजका व्यक्तिहरू आउने गर्नुहुन्छ, मेरो छोरा ड्रग्समा फसेको छ, मेरो छोरी यो कुलतमा फसेको छ, ल न यसलाई चाहिँ कसरी हुन्छ तपाईँले छुटकारा दिलाइदिनु पर्यो भनेर आइडिया लिनका लागि पनि आउने गर्नुहुन्छ। र उहाँहरू सबैको चिन्ता कहाँनिर भन्दाखेरि विद्यार्थी गलत लाइनमा गए कि, यिनीहरू भविष्यमा गएर केही हुन सक्दैनन् कि भन्ने एक प्रकारको जुन डर छ, त्यो डर अथवा त्यो चिन्ता नै हो सबभन्दा ठुलो कुरा। मैले तपाईँले भनेको जस्तै विद्यार्थीहरूलाई अब यो इमोसनहरू छ नि, जुन संवेगहरू छ, अब बढ्दो उमेरसँगै जब 14-15 वर्षको हुन्छ एउटा व्यक्ति, उसमा विपरीत लिङ्गप्रतिको आकर्षण बढ्छ, यो नेचुरल कुरा हो हैन।
देखा छ अहिले सार्वजनिक। हजुर।
अब यो नेचुरल कुरा हो भनेर प्रकृतिले दिएको then भनेर जब त्यही लाइनमा चाहिँ विद्यार्थीहरू हिँड्न सुरु गर्छ अनि त्यहाँबाट माइन्ड डिस्टर्ब हुन सुरु गर्छ। एउटा विद्यार्थी बिग्रिने अथवा विद्यार्थीले नपढ्ने प्रमुख समस्या चाहिँ यो रहेको छ अहिले। यो हाम्रो विद्यालय मात्र होइन, अधिकांश विद्यालयहरूको प्रब्लम यही नै छ। यसलाई चाहिँ हामीले टोटल्ली कसरी मोटिभेट गर्न सकिन्छ, कसरी कन्ट्रोल गर्न सकिन्छ भनेर चाहिँ लाग्न जरुरी छ। किनभने बढ्दो क्रमसँगै आकर्षण बढ्छ अनि त्यो विद्यार्थी के गर्छ भन्दाखेरि घर गइसकेपछि आँखा किताबको पानामा हुन्छ, तर मस्तिष्क उसको सोच जति सबै त्यो बोयफ्रेन्डतिर गर्लफ्रेन्डतिर गइराखेको हुन्छ हैन। त्यसले गर्दाखेरि उसले त्यो आँखा हेरेर मात्रै त उसले बुझ्दैन किताबमा हैन। एउटा सबैभन्दा बढी विद्यार्थीहरू नपढ्ने र गलत लाइनमा लाग्ने एउटा मार्ग भनेको यो उमेरमा, यो टिनेजमा उनीहरू जुन लभ अफेयरमा पर्ने गर्छ नि, यसलाई सन्तुलित रूपमा लिएर जान चाहिँ विद्यालयले सक्नुपर्छ, शिक्षक साथीहरूले यसमा चाहिँ भूमिका खेल्नुपर्छ हैन। किनभने अभिभावकलाई टेरिराखेका हुँदैन, उसले टेर्ने भनेको अलिअलि टेर्ने शिक्षकहरूलाई हो। शिक्षकले प्रमुख भूमिका यहाँनिर खेलिदिनुपर्छ। कमजोर विद्यार्थीहरू त्यत्तिकै कमजोर भएको होइन, अथवा मस्तिष्क त सबैको एउटै हो, सोच्न सक्ने क्षमता सबैको एउटै छ, पोटेन्सियालिटी सबैको एउटै छ, तर पनि कतिपय विद्यार्थीहरू पढाइमा किन कमजोर भयो त भन्दा एउटा प्रमुख कारण यो छ मैले भने। अर्को कारण के छ भन्दाखेरि कुलतमा फस्ने, लागु पदार्थ सेवन गर्ने, जस्तै जाँड रक्सी पिउने, त्यसै गरी ड्रग्सहरू लिने। यतापट्टि बाँसगढीको त्यो नहरमा कहिलेकाहीँ म साँझमा हिँड्छु, साँझमा हिँड्दाखेरि जोडी जोडी बनेर बसेका भेटिन्छन् कतिपय केटाकेटी।
त्यो विद्यार्थी नै अधिकांश हुन्छ होला।
त्यो टिनेजरहरू हो, कतिपय स्कुलको पक्कै पनि त्यो कोही न कोहीको विद्यार्थी चाहिँ हो, भेटिन्छ होइन। ड्रग्स लिएर बसेका विद्यार्थीहरू पनि कतिपय भेटिन्छन्। अब यो अवस्थामा यो भनेको ठुलो सिरियस प्रब्लम हो हाम्रो समाजको लागि, हामी जस्ता हाम्रा जस्ता विद्यालयहरूका लागि, यो देशकै लागि पनि एउटा चाहिँ विडम्बनाको कुरा हो। ड्रग्स अहिले महामारीको रूपमा फैलिएको छ, एउटा अर्को प्रब्लम। र अभिभावकहरूलाई ठुलो चिन्ता छ, कतै मेरो छोरा मेरो छोरी फस्ने हो कि, त्यस्तो ड्रग्स एडिक्टेड नै भइदिने हो कि भोलि भन्ने चिन्ता छ। हामीले खेल्नुपर्ने भूमिका यहाँनिर पनि छ विद्यालयमा, कि हामीसँग पढ्न आएका विद्यार्थीहरूमा कुलतमा फसेका विद्यार्थी कुन कुन छन्, त्यो पहिचान चाहिँ विद्यालयले गर्न जरुरी छ। र यदि कुलतमा फसेका छ भने उनीहरूलाई काउन्सेलिङ पनि गर्न जरुरी छ। हामीले हाम्रो ज्ञान विवेक प्रयोग गरेर उनीहरूलाई हाम्रा अनुभवहरू सेयर गरेर हामीले काउन्सिलिङ गर्नुपर्छ। पछिल्लो समय जस्तै अब ल्यापटप छ, मोबाइल फोनहरू छ, होइन? मोबाइल फोन र ल्यापटपलाई हामीले सही रूपमा प्रयोग गर्न सक्नु पर्थ्यो। विद्यार्थीहरूले पनि त्यसलाई सही रूपमा प्रयोग गर्न सक्नु पर्थ्यो। त्यसभित्र संसार छ, जे चिज खोज्यो भने पनि भेटिन्छ। त्यसलाई उसले आफ्नो बसमा राखेर सही रूपमा प्रयोग गर्न सक्नु पर्थ्यो। तर कतिपय विद्यार्थीहरूले के गर्छ भन्दाखेरि मोबाइल पाउने बित्तिकै फ्री फायर खेल्ने, पब्जी खेल्ने, अन्य गेमहरू खेल्ने, होइन, भिडियो हेरेर बस्ने, फिल्महरू हेरेर बस्ने, रातभरि तपाईँको 1 बजे 2 बजेसम्म पनि अनलाइनमा भेटिने, त्यस्तो चाहिँ देखिन्छ। त्यसलाई त्यो एकदम अनकन्ट्रोल्ड रूपमा चाहिँ प्रयोग गरिदिने।
जुन कुलतमा फँसेका चाहिँ उनीहरूको पारिवारिक अवस्था कस्तो देख्नुहुन्छ सर? अलिकति निम्न वर्गको हुन्छ कि होइन, अझ चाहिँ अब मध्यम वर्गका भन्दा पनि अझ चाहिँ उच्च वर्गका भन्दाखेरि पुँजीपति भएको मान्छेहरूको पनि समस्या त्यस्तो देखिन्छ कि, किनभने गर्लफ्रेन्ड बनाउने, बोयफ्रेन्ड बनाउने, आफ्नो चाहिँ मोज गर्ने, हाम्रो बा आमाको सम्पत्ति छ यसको चिन्ता भन्ने कुरा उनीहरूलाई झनै देखिएकै नभएको कि उनीहरू चाहिँ मोज तरिकाले चाहिँ आफ्नो तरिकाले चाहिँ जीवन बिताइरहेको, भोलि पनि यस्तै हामी चाहिँ मोज गरेर जिन्दगी बितिहाल्छ भन्ने चाहिँ उनीहरूको माइन्डसेट त्यसरी भएर आइरहेको हो कि त्यो समस्या देखिन्छ। त्यसलाई चाहिँ कसरी गर्न सकिन्छ न्यूनीकरण?
अब सबभन्दा पहिला कस्तो परिवारका विद्यार्थीहरू अथवा टिनेजरहरू कुलतमा फस्छ भन्ने कुरा गर्नुभएको छ, होइन? मैले देखेको त मेरो अनुभवले बताएको कुरा के छ भन्दा, जुन परिवारमा आफ्ना छोराछोरीसँग बसेर गफ हुँदैन, जुन प्यारेन्ट्सले आफ्ना छोराछोरीको समस्या बुझ्दैन, बाले छोराछोरीसँग, आमाले छोराछोरीसँग आफ्ना भावनाहरू सेयर गर्दैन, आफ्ना दुःखहरू सेयर गर्दैन, आफ्ना रिलेटिभ्सहरूको बारेमा कुरा गर्दैन, भविष्यको बारेमा कुरा गर्दैन, होइन? र हाम्रो अवस्था रियालिटी यो हो, हामी यहाँसम्म उठेर जानु छ भनेर उसले घर परिवारमा प्यारेन्ट्सले छोराछोरीहरूलाई एउटा गाइडको काम गर्दैन। त्यो परिवारका केटाकेटीहरू बिग्रेका छन्। त्यसमा धन सम्पत्तिले प्रभाव पार्दैन, किनभने कतिपय गरिब परिवारका छोराछोरीहरूले पनि राम्रो प्रगति गरेका छन् र कतिपय धनी परिवारका मैले देखिराखेका छु, बजारका सम्पन्नशाली व्यक्तिका छोराछोरीहरू, होइन, हामीले कतिपय मिडियाबाट थाहा पाइराखेका छौँ, होइन?
प्रभाव पारेको छ।
ती सम्पन्नशाली व्यक्तिका छोराछोरीहरू पनि के छ भन्दा, तपाईँलाई एउटा सानो इक्जाम्पल दिउँ, शाहरुख खान, होइन, यो तपाईँको चाहिँ बलिउड ब्लकबस्टरमा चाहिँ एकदमै चाहिँ सबैले एकचोटि एक झलक मात्रै हेर्न पाए पनि चाहिँ स्वर्ग पुगिन्थ्यो जस्तो हुन्छ शाहरुख खानको। तर त्यही शाहरुख खानको छोरा, शाहरुख खानसँग त कुनै सम्पत्तिको कमी छैन, उसलाई ऐस आरामको पनि कमी छैन। उसैको छोरा ड्रग्समा चाहिँ नार्कोटिक डिपार्टले समातेर लिएर जाँदा एउटा पुलिस अफिसरसँग उसले हात जोडेको एउटा तस्बिर चाहिँ सामाजिक सञ्जालमा भाइरल भएको थियो।
हो।
भनेपछि सम्पत्तिले म्याटर गर्दैन त्यसमा।
हजुर।
मात्र के हो भन्दाखेरि मैले अघि भने, आफ्ना छोराछोरीसँग प्यारेन्ट्सहरूले, घर परिवारले बसेर कुरा गर्छ कि गर्दैन, आफ्नो फिलिङ सेयर गर्छ कि गर्दैन।
हजुर।
यदि साँच्चीकै आफ्ना सम्पूर्ण कुराहरू बुझाउन सकेका छ छोराछोरीलाई भने त्यो परिवारमा छोराछोरी बिग्रिएको छैन।
हजुर।
गरिब परिवारका छोराछोरीहरू पनि कति अगाडि बढेका छन्, कति प्रगति गरेका छन्। नेपालमा त्यस्ता थुप्रै इक्जाम्पलहरू छन्। हामी पनि के छ भन्दाखेरि गरिब परिवारबाटै हुर्केर आएको व्यक्ति हो, होइन? हामी यहाँसम्म आयौँ, अझ चाहिँ वातावरण पाएको भए अझ माथि जान सकिन्थ्यो, होइन?
हजुर।
त्यसले गर्दाखेरि यसमा सम्पत्तिले म्याटर गर्दैन, मात्र के हो भन्दाखेरि तपाईँको चाहिँ वातावरण कस्तो छ त्यो वातावरणले चाहिँ प्रभाव पार्छ। अब कुलतमा फस्यो विद्यार्थी अथवा कोही छोराछोरी कुलतमा फस्यो भने त्यसलाई सबैभन्दा ठुलो उपचार भनेको विद्यालयले गर्नुपर्छ।
हजुर।
त्यहाँ प्यारेन्ट्सको केही लाग्दैन, उसले बाबा मम्मीलाई नटेरेरै कुलतमा फसिसकेको छ कि बच्चा। अब हामीले बाबा मम्मीको मात्रै चाहिँ जिम्मामा छोडिदियौँ भने त्यो बच्चा सुध्रिँदैन। त्यसैले गर्दा हामीले विशेष गरी मैले मेरो विद्यालयमा कोही विद्यार्थी बिग्रेको विद्यार्थी बाहिरबाट आएछ भने त्यसलाई अझ चाँडै चाहिँ एडमिसन लिन्छु क्या मैले।
है।
बरु बिग्रेको विद्यार्थी छ फलानु ठाउँ फलानु ठाउँबाट चाहिँ सम्हाल्नै नसकेर, फलानु स्कुलले सम्हाल्न नसकेर आएको विद्यार्थी लुकाउँछन् कि पहिला कुरा लुकाउँछ, अभिभावकले पनि लुकाउँछ। बिस्तारै खोतल्दै जाँदा तपाईँ त्यहाँ चाहिँ यसो यसो भए होइन भनेर अलिकति साइकोलोजिकल्ली कुरा गर्ने बित्तिकै हो सर यसो गरे हो उसो गरे हो भन्नुहुन्छ। त्यस्तो विद्यार्थीलाई मैले सजिलै भर्ना लिन्छु, किनभने विद्यालय भनेको यो यस्तो प्लेटफर्म हो जहाँ विद्यार्थीलाई हामीले सुधार गर्न, सुध्रिएका राम्रा विद्यार्थी सुध्रिनुको पछाडि त विद्यालयको के हात हुन्छ र भन्नुहोस् त। बिग्रेका विद्यार्थीलाई सुधार्न सकियो भने त्यहाँ बल्ल हामीले गर्व गर्ने ठाउँ रहन्छ।
हजुर।
यस्ता थुप्रै इक्जाम्पलहरू हाम्रो विद्यालयमा छ र यस्ता विद्यार्थीहरूलाई विशेष गरी विद्यालयले खेलमा इन्भल्भ गराएर त्यहाँबाट सिस्टम सिकाएर खेलकुदको माध्यमबाट बिस्तारै उनीहरूलाई सिस्टममा लिएर आएर साँझ र बिहान इङ्गेज गराएर, ताकि त्यो विशेष गरी यो एडिक्ट हुनेहरू जति पनि एडिक्ट छन् नि अथवा बिग्रने केटाकेटी छन् नि, यिनीहरू बिग्रने भनेको साँझको समयमा हो म्याक्सिमम् समय। बिहान बिग्रिन्न कोही पनि। बिहान कसैलाई ड्रग्स खान नि मन लाग्दैन, कसैलाई पनि त्यो रक्सी पिउन मन लाग्दैन, कसैलाई धुम्रपान गर्न मन लाग्दैन।
हजुर, एउटा समस्या हाम्रो के हुन्छ भने सर, कस्तो कि हामी क्लास 10 पढ्दाखेरि अहिले विद्यार्थीहरू जुन चाहिँ एसईको उनीहरू पास भएका छन्, पास नभएका पनि उनलाई चाहिँ दुवैलाई चिन्ता छ कि अब मैले के गर्ने भन्ने कुरा उनीहरूलाई थाहा नै छैन। अब के गर्ने भन्दाखेरि अहिलेसम्म पढेको कुराले त अब अगाडिको बाटो चाहिँ रोज्नको लागि एकदमै हामीलाई गाह्रो परिरहेको हुन्छ। विद्यार्थीहरू चाहिँ कहाँ जाने अलमलमा परिरहेका छन्। त्यसले गर्दाखेरि त भोलि चाहिँ आफू सफल हुने कि असफल हुने कि भन्ने ठुलो डर हुन्छ। अब शिक्षकहरूले त्यहाँनिर हामीले चाहिँ यही बाटो लाग्नुपर्छ, खेलकुदमा कोही सक्षम छ भने खेलकुदकै बाटो चाहिँ उसलाई फोकस गरिदिने, त्यस्तो शिक्षा पनि छैन, वातावरण पनि छैन सर है हामीसँग।
अब यसमा के छ भन्दा मैले सानो एउटा इक्जाम्पलबाट यो कुरा क्लियर गर्छु। जस्तै एउटा इम्पाला भन्ने एनिमल हुन्छ, यो एउटा हरिण प्रजातिको जनावर हो। यो इम्पालासँग यस्तो प्रकारको क्षमता हुन्छ, जङ्गलमा यो दौडिनु पर्यो भने करिब 32 फिटसम्म यसले चाहिँ जम्प लिन सक्छ। र उचाइको क्षेत्रमा कुरा गर्नुभयो भने करिब 10 फिटको उचाइमा र 32 फिट लम्बाइमा यसले जम्प लिन्छ। तर त्यही इम्पालालाई चिडियाघरको एउटा वालभित्र लगेर राखिदिनु भयो भने 5 फिटको दिवाल पनि उसले नागेर जाने हिम्मत गर्दैन। कारण के हो? साइन्टिस्टहरूले यसमा रिसर्च गरेका छन्। थुप्रै रिसर्चबाट फाइन्ड आउट के भयो भन्दा पछि त्यो इम्पालाले जम्प लिनका लागि उसले करिब 50 मिटरको डिस्टेन्समा अगाडिको भिजिबिलिटी देख्नुपर्ने रहेछ, त्यसपछि मात्रै त्योसँग त्यो पोटेन्सियालिटी आउँदो रहेछ। इम्पालाले त्यो जब 5 फिटको दिवालबाट बाहिर हेर्न सक्दैन, जसको कारणले गर्दा उसले जम्प लिन सक्दैन। ऊ त्यो भित्रको ट्यालेन्ट्स, त्यो भित्रको जुन क्षमता छ नि, त्यो क्षमता त्यत्तिकै हराएर जान्छ र जब उपयुक्त मौका आइसकेपछि फेरि पनि देखाउन सक्ला। तर के भन्दा उसले के बुझ्छ भन्दा यो दिवाल नाग्न सक्ने मसँग क्षमता छैन भन्ने बुझ्छ र ऊ भित्रभित्रै त्यत्तिकै बसिराखेका हुन्छ। हामीले पनि विद्यार्थीहरूलाई यस्तै इम्पाला त कतै बनाएका छैनौँ। विद्यालयमा आउनु भनेको विद्यार्थीहरूको भविष्य निर्धारण गर्नु हो, भविष्यलाई हामीले चाहिँ सुनिश्चित गराउनु, भविष्य देखाउनु हो, पढाउनु मात्रै यहाँ ठुलो कुरा होइन। हामीले विद्यार्थीहरूको जुन पोटेन्सियालिटी छ, अथाह क्षमता छ, त्यो क्षमतालाई सही मार्गमा लिएर जाने गरी गोल सेटिङ, लक्ष्य निर्धारणका कुराहरू हामीले विद्यालयमा गरिराखेका छैनौँ, जुन एकदमै इम्पोर्टेन्ट छ। किनभने जब इम्पालाले 50 मिटर परको कुरा देखेपछि उसमा त्यो क्षमता बिल्डअप हुन्छ नि, विद्यार्थीहरूले पनि आफ्नो गोल कहाँसम्म पुग्ने हो त, म मेरो क्षमता कहाँसम्म हो, मेरो लक्ष्य के हो, अबको 20 वर्षपछि, मानव 15 वर्षको विद्यार्थी छ भने अबको 20 वर्ष भनेको 35 वर्ष, 35 वर्षको उमेरको एक दिनलाई निकालेर अहिले हेऱ्यो भने त्यो विद्यार्थीको फाइनेन्सियल अवस्था कस्तो भेटिन्छ, त्यो विद्यार्थीको फ्यामिली स्ट्रक्चर कस्तो भेटिन्छ, त्यो विद्यार्थीको ब्याङ्क ब्यालेन्स कति भेटिन्छ, हैन, त्यो विद्यार्थीको चाहिँ घर कस्तो भेटिन्छ, गाडी सवारीका साधन कस्तो भेटिन्छ, त्यो विद्यार्थीको चाहिँ जग्गा कति देखिन्छ, उसको सोसल रिपुटेसन कस्तो देखिन्छ, उसको क्वालिफिकेसन कति भेटिन्छ भन्ने कुरा त्यो देखाउन सक्नुपर्छ विद्यालयले र शिक्षक साथीहरूले। त्यो कुरा यदि हामीले विद्यार्थीलाई देखाउन सक्यौँ अभिभावकहरूको सहयोगमा भने बल्ल विद्यार्थी त्यतापट्टि प्रयत्न गर्छ। अहिले त कस्तो भएको छ भन्दाखेरि समुद्रको बिचमा एउटा पानी जहाजमा तपाईँलाई पानी जहाजको क्रू मेम्बर बनाएर सिटमा राखेर ल यो पानी जहाज लिएर जानुहोस् तपाईँले भनेर भन्यो र त्यो पानी जहाजबाट कम्पास झिकिदियो भने तपाईँले त्यो पानी जहाजलाई कता लिएर जानुहुन्छ? जुन डिरेक्सनै देखाउँदैन, डिरेक्सन देखाउने कम्पास नै नभएपछि तपाईँ त्यही समुद्रको वरिपरि गोल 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 घुमिराख्नुहुन्छ। त्यो अवस्थामा हामीले विद्यार्थीहरूलाई छोडिराखेका छौँ। अभिभावकज्यूहरूसँग विद्यार्थीलाई राखेर विद्यालयले हरेक विद्यार्थीको गोल सेटिङ जब हामीले गर्दैनौँ तबसम्म विद्यार्थीहरू यस्तै गरी रुमलिन्छन्। एसईई पास हुने कुरा ठुलो होइन, कक्षा 12 पास गर्ने कुरा ठुलो होइन, होइन। यो त के हो भन्दा विद्यालयमा सिकेका 90% कुराहरू, विद्यालयमा सिकेका जीवनमा काम लाग्ने भनेको 10% मात्रै हो। 90% कुरा त फरक छ। हो, त्यो फरक पाटो जुन छ नि, त्यो पाटोलाई पनि हामीले जोडेर विद्यार्थीहरूको गोल सेटिङ गरेर जब विद्यार्थीलाई अगाडि बढ्न प्रेरित गर्छौँ, उनीहरूलाई मोटिभेट गर्छौँ, बल्ल विद्यार्थीले सही मार्ग पत्ता लगाउँछ र अगाडि बढ्नमा चाहिँ एकदमै चाहिँ मद्दत मिल्छ। त्यस्तो विद्यार्थीहरू सफल हुन्छ।
हजुर। तर एउटा के छ भने सर, मान्छेको जीवन चाहिँ सफलताको लागि यति भौतारिन्छ। हजुरले पनि अब मैले अझै माथि अगाडिको सरले एउटा शब्द लिनुभएको छ, मैले त्यो याद गरिरहेको छु, सरले पनि गर्नुभएको होला, अझ माथि भइन्थ्यो कि भन्नुभएको छ। अब हामीले त हजुरलाई त यहाँदेखि माथि यत्रो PhD नै गर्नुभएको छ पढाइको हिसाबले, अब त्यहाँदेखि अरू माथि ठाउँै छैन। त्यसपछि गाडी चढ्नु भएको छ, राम्रो एउटा विद्यालय प्रधानाध्यापक हुनुहुन्छ, गाडी चढ्नु भएको छ, सबै कुरा सम्पन्न छ सर। अझै तपाईँले अझै माथि भनेपछि अब के हुन्छ ल सर? मान्छेको चाहिँ सफलता कहीँ पनि छैन, अझै पनि माथि माथि पारहरू गर्दै खुट्किला अगाडि बढ्ने हो। यहाँनिर मेरो चाहिँ यति नै सफलता हो भनेर मान्छेको मन स्थिर हुनै सक्ने रहेछ सर है।
यस्तो छ, अब बाहिरी पर्सपेक्टिभबाट हेर्दाखेरि एउटा एकदमै गरिब परिवारबाट उठेर हैन, सङ्घर्ष गर्दै तपाईँको सरकारी विद्यालय पढेर हैन, साँझ बिहान काम गरेर 9 बजेसम्म हामी काम गर्थ्यौँ स्कुल पढ्दाखेरि साँझ राति, त्यसपछि आएर सुत्ने, त्यस बिहानै उठेर पढ्ने, त्यो हिसाबले पढेर दुःख गरेर बुबा आमाले चाहिँ हामीलाई वातावरण मिलाइदिनु भयो हैन।
हजुर।
त्यो सङ्घर्ष गर्दै गर्दै यहाँसम्म आउनु एक प्रकारको सफलता हो।
हजुर।
तर के हो भन्दाखेरि हामीले सफलतालाई क्वान्टिटीसँग नहेरेर क्वालिटीसँग हेर्न जरुरी छ। जस्तै गाडी चढ्नु अथवा यो PhD गर्नु वा चाहिँ भनौँ न एउटा विद्यालयको प्रधानाध्यापक हुनु, यो मात्रै सफलता होइन हैन। मैले मेरो जीवनलाई समाजसँग कति जोड्न सकेँ, मैले म अर्जुन प्रसाद तिवारीले समाजमा कति कन्ट्रिब्युट गर्न सकेँ हैन। मैले अझ योभन्दा बढी गर्न सक्थेँ होला, सायद वातावरण बनेको भए, सायद मैले त्यो गोल सेट म पढ्ने बेलामा मेरा शिक्षक गुरुहरूले मलाई चाहिँ गोल सेट यो है, तेरो फ्युचर यो हो, त यहाँसम्म पुग्नुपर्छ भनेर जब इम्पालाको जुन पोटेन्सियालिटी छ त्यस्तै पोटेन्सियालिटी ममा चाहिँ देखाइदिएको भए सायद अझ माथि जान सकिन्थ्यो होला, अझ क्वालिटी लाइफ बिताउन सकिन्थ्यो होला, अझ बढी सेवा गर्न सकिन्थ्यो होला, सफिस्टिकेटेड जीवन जिउनका लागि अझै मार्ग प्रशस्त हुन्थ्यो होला होइन।
हजुर।
मैले त्यो प्रसङ्ग त्यहाँनिर जोड्न खोजेको हो खास। र सफलता भन्ने कुरा त के छ भन्दा हामीभित्र यत्रो ठुलो प्यासन छ हेर्नुहोस्, त्यो प्यासन जबसम्म तपाईँ फेरि सेटिस्फाइड भएर बस्नुहुन्छ नि तब तपाईँको प्रगति हुने माध्यम पनि बिस्तारै कमजोर भइहाल्छ।
हजुर।
त्यसले गर्दाखेरि हामी के हो भन्दाखेरि काम गर्नलाई जन्मेको हो, हामी समाज सेवाका लागि जन्मेको हो, मानवीय हितका लागि जन्मेको हो।
हजुर।
त्यस कारणले गर्दाखेरि हामीले काम गर्नुपर्छ, हामीले कर्म गर्नुपर्छ। कर्मण्येवाधिकारस्ते महाफलेषु कदाचन भन्ने भागवत गीताको जुन श्लोक छ नि, त्यो श्लोकलाई मैले अहिले पनि सम्झिरहेको छु। मैले महाभारत र भागवत गीतालाई अत्यन्तै मान्छु। श्रीकृष्णले जब अर्जुनलाई दिएको जुन उपदेश छ, उनले श्रीकृष्णले जब महाभारतमा कौरव र पाण्डवको बिचमा युद्ध गर्नका लागि अर्जुनले इन्कार गरिसकेपछि अर्जुनलाई सम्झाएको जुन कुरा छ त्यो कुराले भागवत गीताको जन्म भयो होइन। त्यो भागवत गीताभित्र छिरेर हेर्नुभयो भने बल्ल कर्मको कुरा के रहेछ, हामी किन जन्मेका रहेछौँ भन्ने कुरा त्यहाँबाट प्रश्न हुन्छ। र हामी कर्म गर्नलाई जन्मेको हो, काम गर्नलाई जन्मेको हो। काम गर्नुपर्छ, कर्म गर्नुपर्छ। बरु योभन्दा अझ बढी कर्म गरेर मैले अझ सफलता प्राप्त गरेँ भने मैले आर्जन गरेको कुरा मैले समाजसेवाका लागि खर्च गर्न सक्छु, मैले डोनेट गर्न सक्छु होइन। दुखी गरिब परिवारहरूमा चाहिँ मेरो उपस्थिति रहन सक्छ। त्यसले गर्दाखेरि सफलता त्यहाँनिर जोडिएको हुन्छ। भौतिक सुख सुविधा, भौतिक चाहिँ चिजहरू अथवा क्वालिफिकेसन मात्रै सफल हो भनेर हामीले व्याख्या विश्लेषण गर्नु हुँदैन। क्वालिटी लाइफ र त्यसको कन्ट्रिब्युसन कति छ भन्ने कुरालाई चाहिँ दाँजेर हेर्नुपर्छ।
एउटा मान्छेले दुःख गरिरहेको हुन्छ सर, कडा मेहनत गर्छ, रात दिन खटेर काम गर्छ, तर उसले कहिलेकाहीँ सफलता पाइदिँदैन। र अर्को मान्छेले कहिलेकाहीँ सामान्य जस्तो कि एउटा माछालाई मार्नको लागि एउटा बल्छी भन्ने सरलाई थाहा नै होला, परिचित हुनुहुन्छ होला यो शब्दमा। त्यो बल्छी हाल्ने मान्छेले छिटै माछा निकाल्न सक्छ भने अर्को चाहिँ डहरा हुन्छ, त्यसलाई दुःख गरेर बनेर हाल्यो भने पनि उसले नपाउन सक्छ। दुःख त बढी त्यो डहरा बनाउन यताउता बनाउन लाग्छ होला धेरै। र दुःख गर्ने मान्छेले सफलता पाएन, त्यसले जति थोरै समयमा चाहिँ काम गर्न सक्यो उसले सफलता पायो। यसमा चाहिँ के फरक छ सर?
संसारमा जति पनि सफल मान्छेहरू यहाँले देख्नुहुन्छ, जस्तो एलन मस्ककै कुरा गरौँ होइन, अब इन्डियाका धनाढ्य अरबपतिहरूको कुरा पनि जोड्न सकिन्छ, नेपालकै विनोद चौधरीको कुरा पनि जोड्न सकिन्छ। राजनीतिमा सफलता प्राप्त गरेका हुन् या आर्थिक रूपमा सफलता प्राप्त गरेका हुन्। जस्तो मार्क जुकरबर्गकै कुरा गरौँ होइन, फेसबुकको चाहिँ इन्भेन्टर नै हुन् उनी। के गर्छन् भन्दाखेरि सफल मान्छेहरू जसको सोच सफल हुन्छ नि, जसले अन्दाज सही गर्न सक्छ, ती मान्छेहरूले के गर्छन् भन्दाखेरि कुनै पनि काम स्मार्ट तरिकाले गरिराखेका हुन्छन्।
हजुर।
र स्मार्ट तरिकाले गर्ने मान्छेहरू एकदम दिन दुई गुणा रात चौगुनाको हिसाबले सफल भइराखेका हुन्छन्। र जसले सफलता हेरेर जो माइन्ड वर्क गर्ने गर्छ नि, जस्तो मानव अहिलेको शताब्दी भनेको तपाईँको अब यो डिजिटल युगको एज हो होइन, एआई आइसकेको छ। अब यो क्षेत्रमा जस्तो बिजनेसहरू पनि अनलाइन बिजनेसहरू प्रशस्त देखिन्छ। जस्तै फर इक्जाम्पल तपाईँको ज्याकमा जो अलिबाबा.कमका चाहिँ उनी ओनर हुन् होइन, ज्याकमा उनी रेस्टुरेन्टमा वेटरको जागिर गर्नका लागि पनि योग्य नभएका मान्छे हुन्। सम्भवतः मलाई लाग्छ अघि तपाईँको प्रश्नमा ज्याकमाले वेटरको जागिर गर्दै गरेको भए सायद उनी त्यसैमा भुल्थे होला, र उनी त्यसैमा भुलेको भए के हुन्थ्यो, एउटा वेटर मात्रै बन्थे। तर उनले के गरे भन्दा जब उनी विभिन्न रेस्टुरेन्टमा गएर मलाई वेटरको जब दिनुहोस् भन्दै गर्दा उनलाई रिजेक्ट गरियो र उनी डिटरमाइन्ड गरे, सङ्कल्प गरे कि एक दिन म संसारलाई रुल गर्नेछु। त्यसपछि अनलाइन बिजनेस सुरु गरे, अलिबाबा.कम भन्ने खोले होइन। चाइनामा अहिले अब धनाढ्यहरू मध्येमा, संसारका धनी व्यक्तिहरू मध्येमा टप 50 भित्र उनी पर्छन्। यही जस्तो के छ भन्दा फिजिकल वर्क गर्ने, बिहान उठ्यो भौतिक रूपमा हात खुट्टा ख्यायो, दिनभरि काम गरेको छ, मजुरी गरेको छ होइन, र साँझ गएर अब उसको कुनै पनि सपना छैन, दिनभरि काम गर्छ, त्यो दिनभरिको काम मजुरी लिन्छ र सपना देख्दैन, सङ्कल्प पनि छैन उसमा, त्यसैमा सेटिस्फाइड छ भने त्यस्तो व्यक्तिहरू मेहनत गरिराखेका हुन्छ, मेहनत गरिराखेका हुन्छ, तर सफल हुँदैन। तर जोसँग लक्ष्य छ, जोसँग लक्ष्य निर्धारण गरेर दृढ सङ्कल्पको साथमा उसले काम गर्छ, समयलाई चिन्छ, युगलाई चिन्छ, यो कामको यो क्षेत्र चाहिँ यस्तो छ भनेर उसले त्यो एक प्रकारको प्रिडिक्सन पनि गर्छ र त्यो अनुसार लाग्ने व्यक्तिहरू एकदमै चाँडो सफल भएका छन्। संसारमा त्यस्ता थुप्रै इक्जाम्पलहरू छन्।
र सरले पछिल्लो समयको यो सूचना प्रविधिको विज्ञानको युग चाहिँ यति फड्को मार्दैछ, हामीलाई चाहिँ यसले गर्दाखेरि अलिकति सामाजिक प्राणी पनि भन्न अलिकति यसले छुट्याइदिने हो कि जस्तो लाग्छ सर। किनभने अहिले तपाईँको घरमा पनि सायद कुराकानी तपाईँहरूको परिवारमा कमै हुन्छ होला, मोबाइलमै व्यस्त हुन्छौँ हामी, कुराकानी एकअर्काभित्र गर्दै गर्दैनौँ, टाढाको मान्छेसँग होला कुराकानी काम होला त्यसै बोल्यो, त्यसपछि नजिकको मान्छे त बोलचालै बन्द हुन थाल्यो सर। यसलाई सरले कसरी लिनुहुन्छ?
अनि यो त सुविधाका लागि बनाइएका चिजहरू हुन् होइन। जति पनि इन्भेन्सनहरू भएको छ, जस्तो ल्यापटप भयो, मोबाइल भयो, यी चिजहरू हामीलाई एसिस्ट गर्नका लागि बनाएको हो। यिनीहरूलाई हामीले हामीमाथि हाबी हुन दिनु हुँदैन।
हजुर।
किनभने हामी बाई नेचर, बाई प्रडक्ट हामी के हो भन्दाखेरि ह्युमन बिइङ हो। त्यही भएर अरू अरू एनिमलको पछाडि चाहिँ बिइङ जोड्दैन नि, हामी बिइङ हो, ह्युमन बिइङ, मानव जाति हो हामी होइन। बिइङको मतलब के हो भन्दा हामीसँग छुट्टै क्वालिटी छ, हामीसँग सोच्न सक्ने क्षमता छ, हामीसँग सोसल रिलेसनसिप छ, एक प्रकारको फ्यामिली रिलेसनसिप हुन्छ, त्यो हिसाबले संसार चलिराखेको छ होइन। त्यसले गर्दाखेरि यी ग्याजेटहरूले हामीमाथि हाबी हुन दिनु हुँदैन। मेरो परिवारको कुरा गर्नुहुन्छ भने हामी सकेसम्म ग्याजेटलाई कम प्रयोग गर्ने, साँझको बेलामा एकछिन सामूहिक रूपमा गफ गर्ने प्रयास चाहिँ हामी गर्छौँ। तर पनि कहिलेकाहीँ के हुन्छ भन्दा ग्याजेटहरू हाबी भएको अवस्था देखिन्छ। र कस्तो कस्तो लाग्छ भने मलाई बिस्तारै मान्छेहरू यिनीहरूको दास बनिराखेका छ, यी ग्याजेटहरूको दास बनिराखेका छ होइन। र भोलि गएर यस्तो प्रकारको युग आउन सक्छ, हामी एक आपसको रिलेसन के हो, सोसल रिलेसन कसरी कायम गर्ने, हामी बिचमा जुन आत्मीयता छ, हार्दिकता छ, त्यो हार्दिकता कसरी कायम गर्ने होइन, पारिवारिक रिलेसन कसरी कायम गर्ने भन्ने सन्दर्भमा सङ्कट आउन सक्छ। भोलि यी हाम्रा लागि के हुन्छन् भन्दाखेरि ट्रेनिङका सेक्टरहरू बन्न सक्छन् भोलिका दिनमा। परिवार बसेर यसरी बसेर तपाईँहरू बिचमा यसरी कुराकानी गर्नुहोस् है होइन, अब ग्याजेटहरूलाई यसरी प्रयोग गर्नुहोस् है भन्ने टपिकहरू जेनेरेट गर्दै गर्दै भोलि परिवारलाई नै चाहिँ तालिम दिनुपर्ने अवस्था आउन सक्ने देखिन्छ।
हजुर। हो। अहिले चाहिँ एउटा के छ भने एउटा हामी विकासको नाममा चाहिँ विभिन्न यो वन जङ्गलको कारण अलिकति हामी प्रकृतिसँग नजिक भएको कारणले अहिले हामी यहीँ आएको कारणले पनि म भन्छु कि प्रकृतिसँग हामी चाहिँ टाढिन खोज्छौँ। अलिकति बिस्तारै बिस्तारै चाहिँ हामी चाहिँ जुन सफल मान्छेहरू हुनुहुन्छ, विज्ञ मान्छेहरू हुनुहुन्छ, हामी जस्तो कि हिजो चाहिँ विज्ञानले हामीलाई चाहिँ खुट्टामा चप्पल लगायो भने अब चाहिँ हामी माटोमा हिँड्यौँ भने त हाम्रो शरीरको लागि धेरै फाइदा हुन्छ भनेर हामीले चप्पल खोलेर हिँड्नुपर्ने अवस्था आइरहेछ। यसलाई कसरी लिनुहुन्छ सरले?
विज्ञान र प्रकृतिलाई कसैले पनि नकार्न सक्दैन। प्रकृति ज्येष्ठ हो, ठुलो हो। प्रकृतिबाटै हामी पनि प्रकृतिकै एउटा चाहिँ अनुपम उपहार हो। विज्ञान हामी जस्ता मान्छेहरूले इन्भेन्सन गरेको चिज हो, आविष्कार गरेको चिज हो, होइन।
हजुर।
विज्ञान पनि प्रकृतिसँग जोडिएको हुन्छ, फेरि हरेक चिजसँग जोडिएको हुन्छ। त्यसैले जस्तो पहिला जस्तै यस्ता रुखको तल बसेर यसै गरी होइन, यही इन्भाइरोमेन्टमा गुरुहरूले आफ्ना शिष्यहरूलाई शिक्षा दिने गर्नुहुन्थ्यो, होइन। अब एकैछिन परिकल्पना गरौँ, यो इन्भाइरोमेन्ट जुन छ, यो इन्भाइरोमेन्टमा बसेर विदाउट एनी डिस्टर्बेन्स, हामीलाई कुनै प्रकारको पल्युसन छैन यहाँ, न नोइज पल्युसन छ न एयर पल्युसन छ, यस्तो हराभरा छ, होइन, कुनै प्रकारको डिस्टर्बेन्स छैन।
हजुर।
यहाँ बसेर एउटा गुरुले शिष्यहरूलाई शिक्षा दिने वातावरण भएको भए त्यो शिष्यले होइन कति राम्रोसँग बुझ्थ्यो होला जस्तो लाग्छ क्या मलाई, होइन।
हजुर।
ब्याक टु नेचर, हामी प्रकृतितिर फर्किन जरुरी छ, किनभने नेचर सबैभन्दा ठुलो कुरा हो।
हजुर।
अब विज्ञानले कहिलेकाहीँ के गरेको छ भन्दा हामीलाई इन्भेन्सन त दियो, ग्याजेटहरू दियो, आविष्कार गर्यो थुप्रै कुराहरू, तर प्रकृतिसँग हाम्रो नाता तोड्न चाहिँ सक्दैन विज्ञानले। हामी प्रकृतिलाई नै प्राथमिकता दिएर जानुपर्छ भन्ने मान्यता छ मेरो।
हामी के गर्छौँ भने सर, अहिले चाहिँ हरेक ठाउँमा देशमा पनि कति अलिकति द्वन्द्वहरू चाहिँ उत्पन्न हुन्छन् बेला बखतमा, र के भइरहेको छ भने हामी चाहिँ शान्ति खोज्नको लागि विभिन्न काम गर्छौँ, थाक्छौँ, भौतारिन्छौँ। एउटा मृग तृष्णा जस्तो हुने भयो कि हामी चाहिँ शान्ति खोजिराख्ने चाहिँ कहाँ छ कहाँ छ भनेर, तर हामी आफैसँग हुन्छ कि मनमा हुन्छ कि कहाँ हुन्छ तर थाहा नै पाउँदैन। मान्छेको जीवन चाहिँ सकिन्छ त्यस्तै गर्दाखेरि। यो कहाँ पाउन सकिन्छ सर? मनमा शान्ति पाउनको लागि के गर्नुपर्छ?
मैले थोरै यसमा अर्को एउटा स्टोरी जोडेँ। एकपल्ट यो वर्ल्डमा के भएछ, एउटा आर्ट ग्यालरीले आर्ट कम्पिटिसन राखेछ, हेर्नुहोस्। यति धेरै अब प्राइज राखेछ कि तपाईँको $10 मिलियन फर्स्ट हुनेलाई।
हजुर।
संसारका ठुल्ठुला आर्टिस्टहरू आए आर्ट ग्यालरीमा, त्यहाँ चाहिँ उनीहरूले पेन्टिङ गरे, धेरै राम्रा राम्रा पेन्टिङ गरे, हेर्नुहोस्।
हजुर।
त्यसमध्येमा 100वटा पेन्टिङलाई सेलेक्ट गरेर राखियो अडियन्सलाई हेर्नका लागि, अडियन्स चोइसका लागि। कतिपय पेन्टिङहरू यस्तो सुन्दर थियो, तपाईँको त्यहाँ टपिक के थियो भन्दा शान्तिलाई डिपिक्ट गर्ने चाहिँ टपिक थियो कि शान्ति झल्किने किसिमको पिक्चर जसले राम्रो बनाउँछ त्यसैलाई चाहिँ पुरस्कृत गर्ने भन्ने थियो। अनि यति राम्रा राम्रा पेन्टिङहरू बनाएका छन्। कुनै पेन्टिङमा चाहिँ हरियो जङ्गल छ तपाईँको यहीँ जस्तो, होइन, तलाउ छ, निलो आकाश देखिएको छ। कतिपय पेन्टिङहरूमा हिमाल छ, हिमालमाथि कञ्चन हिउँ छ, खोला बगिरहेको छ, निलो पानी भएको छ, समुद्रसम्म पुगेको छ। यस्ता सुन्दर पेन्टिङहरू थिए। तर अब ती पेन्टिङहरू मध्येमा एउटा पेन्टिङलाई फर्स्ट गराउनु पर्थ्यो र जजहरूले के गरे भन्दा एउटा पेन्टिङलाई फर्स्ट बनाएर राखिदिए। त्यहाँ पेन्टरहरू पनि थिए, अडियन्स पनि थिए। त्यो पेन्टिङमा के थियो भन्दाखेरि पुरा बादल लागेको थियो आकाशमा, हुरी चलेको थियो, यी रुखका पातहरू झरेका थिए, होइन, तपाईँको चाहिँ अस्तव्यस्त देखिन्थ्यो वातावरण, हावा हुरी चलेको है, त्यस्तो प्रकारको पेन्टिङ थियो। त्यो पेन्टिङलाई फर्स्ट बनाइदिए। अनि त्यहाँका ती आर्टिस्टहरू र केही दर्शकहरू त्यो ओनरसँग गएर उनीहरूले कम्प्लेन गरे, तपाईँहरूले कस्तो पेन्टिङलाई चाहिँ फर्स्ट बनाएको, कहाँ शान्ति झल्किन्छ देखाउनुहोस् त यो पेन्टिङमा भनेर क्लेम गरे। अनि अलिअलि मुस्कुराए तिनी चाहिँ त्यो ओनर, होइन। र उनले के भन्यो भने एकचोटि अझै राम्रोसँग हेर्नु न पेन्टिङलाई, अझै गहिरो गरी हेर्नुहोस् त, तपाईँले शान्ति भेट्नुहुन्छ। होइन, हामी शान्ति भेट्नु, यत्रो आँधी हुरी तुफान आएको छ, यहाँ कहीँ शान्ति भेटिन्छ भन्दै गर्दाखेरि पछि उनले जवाफ के दिए भन्दा, तपाईँहरूले आँधी देख्नुभयो, हुरी देख्नुभयो, तुफान देख्नुभयो, तर ऊ यहाँनिर यो कुनामा एउटा सानो घर छ, झुपडी छ, त्यो झुपडीमा एउटा झ्याल छ, यस्तै सानो झुपडी, झुपडीमा एउटा झ्याल छ, झ्यालमा एउटा मान्छेले त्यो दृश्य देखेर मुस्कुराइराखेको छ। त्यो दृश्य तपाईँहरूले देख्नु भएको छैन, तपाईँहरूले शान्ति बाहिर खोजिराख्नु भएको छ। शान्ति मान्छेको मनमा हुन जरुरी छ। र हेर्नुहोस् कति मजाले यस्तो इन्भाइरोमेन्टमा समेत मजाले हाँसिराखेको छ यो मान्छे।
त्यो मान्छे हाँसेको छ,
त्यसले गर्दा यो पेन्टिङ चाहिँ फर्स्ट हो भनेर उसलाई फर्स्ट बनाइएको हो भनेर चाहिँ त्यहाँ ओनरले जवाब दिए।
हजुर।
मैले जोड्न खोजेको कुरा के हो भन्दाखेरि हामी शान्तिका लागि बाहिर प्रयास गरिराखेका छौँ, बाहिरी वातावरणसँग प्रयास गर्छौँ, बाहिरी मान्छेहरूसँग थुप्रै कुरा गर्छौँ, शान्ति भएन, यसो भएन, उसो भएन भनेर कम्प्लेन गर्छौँ, तर पुरा अशान्तिको पोको हामीभित्रै बोकेर हिँडेका छौँ।
हजुर। हजुर।
हामी आफै अशान्त छौँ। हामीले हामीलाई कहिले शान्ति ल्याउने त? हामी एकान्तमा बसेर कहिलेकाहीँ हाम्रो ब्रेनलाई शून्य गराउन सक्ने अवस्था रहन्छ कि रहन्न? तपाईँ जस्तै जब योग गर्न बस्नुहुन्छ, योग गर्दै गर्दाखेरि माइन्डमा कुनै पनि सोच आउन नदिने गरी जब तपाईँले आफ्नो ब्रेनलाई शून्यमा लिएर जानुहुन्छ, त्यहाँ शान्ति पाउनुहुन्छ। शान्ति भनेको त के हो भन्दाखेरि तपाईँले तपाईँको आफ्नो लाइफलाई अगाडि बढाउँदै गर्दाखेरि जुन कुराहरू तपाईँले चाहिँ गर्नु पर्थ्यो, जुन कुरा समयमा गर्नु पर्थ्यो, जुन कुराले तपाईँलाई सन्तुष्टि प्रदान गर्थ्यो, ती कुराहरू, ती मेहनत, ती चाहिँ लगावहरू तपाईँले गर्नुभयो कि गर्नु भएन, त्यसमा डिपेन्ड गर्छ। त्यसैले शान्ति बाहिरको वातावरणमा खोज्ने होइन, शान्ति हामीले मनभित्रै खोज्नुपर्छ। र जो व्यक्तिले मनभित्र शान्त स्वभावले चाहिँ उसले व्यवहार गर्छ नि, त्यो व्यक्ति शान्त देखिन्छ। अब मान्छेहरू आजभोलि के छ भन्दा मिडियाको एट्याक छ मान्छेहरूलाई, होइन, मोबाइलको एट्याक छ ब्रेनमा, मिडियाको एट्याक छ, तपाईँको नेगेटिभिटीको एट्याक छ। समाजमा राम्रो कुरा सुन्नै पाइँदैन। हेर्नुहोस्, एउटाले अर्काको बखान गरिराखेका हुन्छ, कुरा काटिराखेका हुन्छ, राम्रो फलानु राम्रो मान्छे हो भन्ने किसिमका कुराहरू सुन्नै सकिँदैन। जसले पनि के छ भन्दा आफूलाई सेन्टरमा राखेर कुरा गरिराखेका हुन्छ, आफ्ना अनुकूलका कुरा गरिराखेका हुन्छ, होइन। समाज पनि त्यही हिसाबले चाहिँ रुमलिराखेको अवस्था छ। त्यसैले यी सबै कुराहरूबाट सकिन्छ तिनीहरूलाई चाहिँ करेक्सन गर्दै जाने हो, सकिँदैन भने त्यस्ता कुराहरूबाट नाता सम्बन्ध तोडेर चाहिँ व्यवहार गर्ने हो। जसले नाता सम्बन्ध तोड्न सक्छ त्यो व्यक्ति चाहिँ शान्त हुन्छ।
अर्को कुरा के छ सर, हामी चाहिँ प्रेममा के शक्ति हुन्छ त्यस
तर ती प्रश्नहरू बाहिर व्यक्त गर्न पनि सकिराखेका हुँदैन र बाहिरको जस्तो समाजका अग्रजहरूले, बुबा आमाले र शिक्षक साथीहरूले पनि ती प्रश्नहरू खोतलेर त्यसको समाधान यो हो है भनेर भन्न सक्ने वातावरण विद्यालयहरूमा तयार भइराखेका छैन। त्यस कारणले गर्दा साना बच्चा बच्चीहरू अत्यन्तै सुन्दर तरिकाले खेलिराखेका हुन्छ टिचरहरूसँग भने अलिकति 8-9 मा पढ्ने बच्चा बच्चीहरूले डिस्टेन्स क्रिएट गरिसकेका हुन्छ।
कति गजबको उदाहरण दिनुभयो सरले। अर्को कुरा के छ भने सर, अलिकति प्रेमको कुरा गर्दै गर्दाखेरि हाम्रो समाजमा चाहिँ प्रेममा यति एउटा व्यक्तिमा यति शक्ति आइरहेको हुन्छ जसले गर्दाखेरि एउटा आमाले आफ्नो बालबालिकासँग त्यो प्रेम भएर नै हो कति कति ठुलो वस्तुहरू पनि बालक च्यापियो भने उठाउन सक्ने एउटा कुनै कुनै किताबहरूमा पनि त्यस्तो उदाहरणहरू, रियल समाचारहरू पनि सुनिएको छन्। र एउटा प्रेम असफलता भयो भने त कोही मान्छेहरूले, कति मान्छेहरूले सुसाइड पनि गरिरहेका हुन्छन्। र प्रेम नभएको त्यो समाजमा पनि कति द्वन्द्व हुन्छ। प्रेम बिना त सम्भवै छैन जस्तो लाग्छ यो संसार। कस्तो भने एउटासँग प्रेम गरिरहेको छ, अर्कोसँग पनि त्यस्तै प्रेम गरेको रिलेसनमा बसेको दुइटैतिर कतै कतै देखिन्छ। त्यसले गर्दाखेरि एउटालाई त ठुलै असर पर्छ, अनि त्यसपछि उसको चाहिँ जीवन त कहिलेकाहीँ सुसाइड समेत पनि पुग्ने अवस्था आइरहेको हुन्छ, डिप्रेसन भइरहेको हुन्छ। अब त्यहाँनिर चाहिँ कसरी मान्छेलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ होला?
एन्टोन चेकोभले लेखे अनुसार, दिए अनुसार प्रेमलाई उनले तीन प्रकारबाट परिभाषित गरेका छन्, होइन। जुन तपाईँले भन्नुभयो नि अघि, जस्तै यो एउटासँग प्रेम गर्छ, फेरि अर्कोसँग प्रेम गर्छ, होइन। अनि त्यो दोस्रो प्रेमिकाले प्रेमिकाको बारेमा पहिलो प्रेमीले थाहा पायो भने अथवा प्रेमिकाले थाहा पायो भने उनीहरू डिप्रेसनमा जान्छ अथवा विक्षिप्त अवस्थामा पुग्छ। अब त्यो पहिलो जस्तो कसले कसरी प्रेम गरेको छ भन्ने कुरामा डिपेन्ड गर्ने भयो। जस्तै मानौ उसले सेन्सुअल प्रेम मात्रै गरेको छ कि सेन्सुअल लभ भन्छ एन्टोन चेकअपको अनुसार। सेन्सुअल लभ भनेको के भन्दा फिजिकल कन्ट्याक्टका लागि मात्रै, आवश्यकता पूर्तिका लागि मात्रै कतिपय मान्छेहरू लागिराखेका हुन्छ, होइन, चाहे त्यो पुरुष होस् या स्त्री होस्। त्यस्तो प्रकारको प्रेम छ भने त्यसको चाहिँ ग्रेभिटी धेरै गहिरो हुँदैन र त्यो गुरुत्वाकर्षण पनि धेरै चाहिँ भास्ट हुँदैन, तिनीहरूको बिचमाको चाहिँ ग्रेभिटी एकदमै कमजोर भएर जान्छ। हजुर, किनभने जस्तो त्यो त सेटिस्फ्याक्सनका लागि मात्रै गरिएको छ, होइन। एउटा केटा र केटीको बिचको जुन सम्बन्ध छ त्यो सम्बन्ध बायोलोजिकल निडमा गएर इन्ड हुन्छ भने त्यसलाई चाहिँ हामीले सेन्सुअल लभ भनेर भन्छौँ। अर्को छ अनरिक्विटेड लभ भन्छ, जसलाई चाहिँ एकजनाले त मन पराइराखेका हुन्छ, मानव केटाले मन पराएको छ साह्रै, तर केटीले चाहिँ वास्ता गर्दैन, अथवा केटीले साह्रै मन पराएको छ केटाले मतलब गर्दैन। यसलाई चाहिँ अनरिक्विटेड लभ भन्छ, एकहोरो प्रेम भन्छ, होइन। अब कतिपय के हुन्छ भन्दाखेरि फलानु केटीले मन पराएन, त्यस कारणले गर्दाखेरि म त चाहिँ अब पागल भएँ अथवा म चाहिँ अब केही काम गर्न सक्दिनँ, पढ्न पनि सक्दिनँ भन्ने अवस्थामा यदि पुग्नु भनेको त्यो चाहिँ राम्रो कुरा होइन, होइन। उसले मन पराएन भने त के भयो र? संसारमा 8 अरब मान्छे छ, जसमा 4 अरब महिला छ, 4 अरब पुरुष छ, होइन। त्यही केटी मन पराउनु पर्छ भन्ने त केही पनि छैन नि। प्रेम सम्बन्ध भन्ने कुरा त त्यसैसँग बस्नुपर्छ भन्ने त छैन नि। अनि त्यसका लागि म किन डिप्रेसनमा जाने, म किन चाहिँ तपाईँको चाहिँ विक्षिप्त भएर बस्ने भन्ने कुरा सोच्न जरुरी छ यो अनरिक्विटेड लभमा परेकाहरूले, है। त्यसै गरी अर्को छ तपाईँको यो साइकोलोजिकल, विशेष गरी यो के भन्छ भन्दाखेरि स्पिरिचुअल लभ भन्छ तेस्रो प्रकारको लभलाई। स्पिरिचुअल लभ भनेको जहाँ फिजिकल कन्ट्याक्टको कुरा आउँदैन, रिलेसनको कुरा, जस्तो फिजिकल रिलेसनको कुराहरू आउँदैन, त्यसमा फिलिङको कुराहरू जोडिन्छ, स्पिरिटको कुराहरू जोडिन्छ, आत्मा आत्माको सम्बन्ध हुन्छ, एउटालाई झापड हान्दा अर्कोलाई दुखी राखेको हुन्छ, होइन। यो सायद मलाई लाग्छ तपाईँले खोतल्न खोजेको लभ चाहिँ यही स्पिरिचुअल लभ हो जस्तो लाग्छ। र दुवैजना इमान्दार भएर स्पिरिचुअल लभमा परेको छ भने उनीहरूलाई कुनै पनि परिस्थितिले छेक्दैन। जस्तो कतिपय घटनाहरू मैले चाहिँ देखिराखेको छु, होइन, विद्यालयमा पढ्ने विद्यार्थीहरूमा पनि त्यो स्पिरिचुअल लभ परेको घटनाहरू देखिन्छ, होइन। अब अहिले सम्बन्ध भयो, माया प्रेम बस्यो, तर उनीहरू फिजिकल रिलेसनमा बस्दैन, तर एउटाले अर्कालाई मन पराइराखेको हुन्छ, एउटाले अर्कालाई सहयोग गरिराखेको हुन्छ। र त्यो सहयोग तपाईँको 2 वर्ष, 4 वर्ष, 6 वर्ष, 10 वर्षसम्म चाहिँ सहयोगमा लगेर पछि चाहिँ तपाईँ वैवाहिक जीवन मा चेन्ज गरेर बसेका थुप्रै इक्जाम्पलहरू छ समाजमा, होइन। यो चाहिँ स्पिरिचुअल लभ हो, जसलाई हामी चाहिँ आध्यात्मिक प्रेम भन्ने गर्छौँ। यो प्रेम नै हो हामीले परिकल्पना गरेका प्रेम भने, होइन। ताकि अब यहाँ समाजमा त कस्तो भएको छ भन्दाखेरि तपाईँको आज एकजनासँग प्रेम गरेको छ, हामी बिचमा कस्तो देखिया छ भन्दाखेरि तिमीलाई पनि कफी मन पर्दो रहेछ, मलाई पनि कफी मनपर्छ, तिमीलाई पनि एप्पल मन पर्दो रहेछ, मलाई पनि एप्पल मनपर्छ, तिमीलाई पनि स्ट्रबेरी मन पर्दो रहेछ, मलाई पनि मन, ए त्यसले गर्दा तिम्रो र मेरो फिलिङ मिल्यो, let's marry, होइन, let's have boyfriend girlfriend भन्ने जुन एउटा संस्कारको विकास भएको छ नि, एउटा सानो सोचमा, होइन, सानो कुरामा बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाउने र रिलेसनमा बस्ने जुन कुरा छ, जति चाँडो सम्बन्ध जोडिन्छ त्यति नै चाँडो सम्बन्ध ब्रेक हुन्छ। यो मायाको चाहिँ परिभाषा यही नै हो जस्तो लाग्छ मलाई। तपाईँले मायालाई स्पिरिचुअल लभको रूपमा हेर्नु भएको छ भने तपाईँको प्रेम कहिले पनि टुट्दैन। यद्यपि तपाईँ टुटेको छ भने पनि त्यसमा प्रेम देख्नुहुन्छ। जस्तो यो मोहब्बतेन भन्ने एउटा हिन्दी फिल्म हेर्नु भएको छ कि छैन, शाहरुख खान त्यसमा छ, यो अमिताभ बच्चन र शाहरुख खानको फिल्म हो। लभ अफेयर परेको छ, पछि हिरोइन मर्छ, मरिसकेपछि पनि उसले परिकल्पना गर्छ क्या, यहीँ बसेको परिकल्पना गर्छ, होइन। त्यो यद्यपि फिल्ममा भयो, रियल लाइफमा पनि कतिपय मान्छेहरू यसरी बाँचिराखेका छन्, उसको यादमा बाँचिराखेका छन्, होइन, उसका परिघटनाहरू सम्झिएर बाँचिराखेको अवस्था छ। त्यसले गर्दाखेरि स्पिरिचुअल लभ नै सबैभन्दा बेटर लभ हो र यो लभ शक्तिशाली हुन्छ। तपाईँले भने जस्तै ठुल्ठुला युद्धहरू पनि, द्वन्द्वहरू पनि तपाईँको चाहिँ यही लभमा परेर भइराखेको छ संसारमा हेर्नुभयो भने, होइन। त्यसले गर्दाखेरि यसमा तागत छ। यसमा
छोटो अर्को कुरा पनि सरलाई जोड्न चाहे, रिस भन्ने कुरा एउटा उमेरमा धेरै हुन्छ होला कि सर, अलिकति हुन्छ नि यो टाइममा चाहिँ हामीले अलिकति केही कसैले भनिदियो भने पनि एकदमै कस्तो मान्छे हो भनेर आफूलाई चाहिँ भित्र संवेग आउँदो रहेछ कि सर। यसलाई चाहिँ एउटा उमेरको हिसाबले होला कि मान्छेको नेचरको हिसाबले होला कि एउटा जन्मिँदैखेरि त्यसमा विकास हुने अवस्था पारिवारिक सबै कुराले प्रभाव पारेको होला कि, यसमा चाहिँ साइकोलोजी त्यस्तो रिजन केही छ सर?
यसमा दुईटा फ्याक्टरले प्रभाव पार्छ हामीलाई, जस्तो रिस उठ्ने, डर लाग्ने, होइन, यस्ता जुन इमोसनहरू छन्, यी इमोसनहरूमा सबैभन्दा पहिला त हामी बायोलोजिकल्ली यसले इफेक्ट गर्छ। मानौ मेरो बुबा अत्यन्तै रिसा स्वभावको हुनुहुन्थ्यो, मम्मी पनि रिसा स्वभावको हुनुहुन्थ्यो भने जेनेटिकल्ली म पनि रिसा स्वभावको हुन सक्छु, होइन? त्यो ट्रान्सफर भएर आउँछ, किनभने त्यो यद्यपि त्यो चाहिँ तपाईँको चाहिँ इमोसन हो, तर इमोसन पनि कहिलेकाहीँ जेनेटिकल्ली ट्रान्सफर भएर आउँछ एउटा, होइन? अर्को कुरा के छ भने बायोलोजिकल्ली अर्को दृष्टिकोणले हेर्नुभयो भने उमेरसँगै जस्तै मानव सानो बच्चामा जिद्दी स्वभाव बढी हुन्छ, होइन? तर जब त्यसमा चाहिँ डर पनि हुन्छ, जिद्दी स्वभाव पनि बढी हुन्छ। जब त्यो बच्चा टिन एजमा प्रवेश गर्छ नि, उसमा के हुन्छ भन्दाखेरि लभको फिलिङ बढी हुन्छ, जस्तो विपरीत लिङ्गप्रतिको आकर्षण चाहिँ एकदमै म्याक्सिमम हाबी हुन्छ र त्यही बेलामा चाहिँ रिस पनि बढी उठ्छ, डर आउँदैन यति बेला फेरि। अनि यो उमेरमा के हुन्छ भन्दा जस्तोसुकै परिस्थितिलाई पनि मैले ह्यान्डल गर्न सक्छु भन्ने चाहिँ त्यो जोस जागर चाहिँ हाबी भएर आएको हुन्छ, होइन? एउटा एज फ्याक्टरले पनि प्रभाव पार्छ, बायोलोजिकल्ली पनि चाहिँ यो इनहेरिट यो ट्रान्सफर भएर आउने गर्छ। अनि अर्को हामीलाई रिस उठ्ने कारण भनेको हाम्रो इन्भाइरोमेन्टल फ्याक्टर पनि हो। हामी कस्तो वातावरणमा हुर्किराखेका छौँ। जस्तो मानौँ प्यारेन्ट्स बुबा आमा जहिले पनि झगडा गर्नुहुन्छ, परिवारमा शान्ति छैन, दाजुभाइ बिचको झगडा छ, होइन, दिदीबहिनी बिचको झगडा छ, त्यही वातावरणमा हामी बसिराखेका छौँ भने हाम्रो माइन्डले के गर्छ भन्दाखेरि त्यो त्यहाँ वरिपरिको चाहिँ तपाईँको एटमोस्फियरलाई क्याच गरिराखेका हुन्छ कि। जस्तो माइन्ड भनेको त म्याग्नेट जस्तै हुन्छ, त्यो वरिपरिको एटमोस्फियरलाई उसले एकदमै रिसिभ गरेर लिएर आएको हुन्छ र आज पनि सुनेको छ, भोलि पनि सुनेको छ, त्यसमा एङ्जाइटी उत्पन्न हुन्छ। एङ्जाइटीले के गर्छ भन्दा रिसलाई चाहिँ एउटा टोनरको काम गर्छ, टोनिकको काम गर्छ। एङ्जाइटीले रिस बढाउने कुरामा प्रमोट गरिराखेको हुन्छ है। र जस्तै मानौँ वातावरण कस्तो वातावरण हुर्किराखेको छ त्यसमा चाहिँ डिपेन्ड गर्छ।
आजको बसाइमा सरलाई केही कुराहरू अझै पनि मैले भन्न चाहन्थेँ भन्ने कुराहरू केही छुटेको लाग्छ सर हजुरलाई?
होइन, धेरै कुरा तपाईँले एकदमै भित्र छिरेर खोतल्नु भएको छ, होइन? विद्यालयसँग रिलेटेड कुराहरू पनि गर्नुभयो, होइन, विद्यार्थीसँग रिलेटेड कुराहरू गर्नुभएको छ, हाम्रो मानव जीवनसँग रिलेटेड कुरा गर्नुभएको छ, इमोसनका कुरा गर्नुभएको छ, होइन? यति धेरै गहिरिएर तपाईँले सोध्नुभयो कि मलाई लाग्छ अब चाहिँ यो आजको चाहिँ बसाइमा योभन्दा बढी कुराहरू मैले भन्नुपर्ने खासै केही पनि छैन, होइन? अब अन्य कुराहरू जस्तो इमोसनल इन्टेलिजेन्स र स्पिरिचुअल इन्टेलिजेन्सको बारेमा अझै गहिरिएर चाहिँ अर्को टपिकमा हामी फेरि पनि कुराकानी गर्नेछौँ।
छुट्टै अर्को टपिकमा।
आजलाई मैले यति नै कुराहरू राखेँ।
हस्, ओके। यो कुरा धेरै मान्छेको लागि चाहिँ आवश्यकता कुरा थियो, जुन कुरा गर्दाखेरि तपाईँहरूले सुन्दाखेरि पनि अत्यन्तै रुचाउनु भयो भन्ने हामीलाई विश्वास लागिरहेको छ। अहिलेसम्म सम्पूर्ण व्यक्तित्वहरूले हेर्नुभयो, तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।